शुक्रबार काठमाडौँमा महालेखा परीक्षक कार्यालयको हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै महालेखाले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनप्रति सरकार र संघीय संसद गम्भीर हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनुभयो। देशमा वर्षेनी बढ्दो अनावश्यक सरकारी बेरुजुलाई नियन्त्रण गर्न जिम्मेवार निकायको ध्यान जानुपर्नेमा राष्ट्रपतिको जोड छ। उहाँले जनताको चाहना अनुसार लेखा परीक्षणको कामलाई अझ प्रभावकारी बनाउन तथा सार्वजनिक आर्थिक क्रियाकलापलाई पारदर्शिता र जवाफदेही बनाउन महालेखालाई आग्रह समेत गर्नुभयो।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा बजेट अनुशासन, आन्तरिक नियन्त्रण, राजस्व प्रशासन, संस्थान सञ्चालन र सार्वजनिक सेवा प्रवाह लगायतका विषय टिप्पणी सहित सुझाव प्रस्तुत गरिएका छन्। यी टिप्पणीको गहन अध्ययन र सुपरिवेक्षण तथा सुझाव कार्यान्वयनमा नेपाल सरकार, सङ्घीय संसद तथा अन्य सरोकारवाला निकायहरू गम्भीर हुनुपर्दछ।
सार्वजनिक निकायको आर्थिक कारोबारमा देखिएको अनियन्त्रित बेरुजुले वित्तीय अनुशासनको स्थिति नाजुक भएको महालेखा परीक्षक टंकमणि शर्माले जानकारी दिनुभयो। महालेखा परीक्षक शर्माले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अद्यावधि बेरुजु रकम 5 खर्ब 8 करोड रुपैयाँ रहेको बताउनुभयो। सो अवधिमा सरकारी कार्यालय, स्थानीय तह र समितितर्फ समेत गरी 1 खर्ब 20 अर्ब 91 करोड बेरुजु कायम भएको प्रतिवेदनमा जनाइएको छ। महालेखा परीक्षक शर्माले ऐन नियमको परिपालना गराउन, आर्थिक विवरणको पारदर्शिता कायम गराउन निकै चुनौतीपूर्ण वातावरण सिर्जना भएको गुनासो गर्नुभयो।
प्रत्येक वर्ष बेरुजुको अङ्क वृद्धि भइरहेको सन्दर्भमा मुलुकको आर्थिक अनुशासनका विषयमा सार्वजनिक चासो र सरोकार बढ्दै गएको छ। लेखा परीक्षण प्रतिवेदनमा औँल्याइएका बेरुजुहरू, बेहोराहरू फर्चोट र कार्यान्वयन गर्ने गराउनेतर्फ अझ पनि तदारुकता नदेखिएमा सार्वजनिक वित्तीय प्रशासनमा अनुशासन कायम गराउन थप चुनौतीपूर्ण बन्दै जानेछ।
आर्थिक मितव्ययिता कायम गर्न महालेखा परीक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। महालेखा परीक्षक शुक्रबारदेखि 60 वर्षमा प्रवेश गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।